सम्मानीय सभामुख महोदय, मध्यरातको अन्ध्यारोमा उत्पत्ति भएको यो सरकार बनेदेखि नै नेपाली समाज अन्धकार यात्रामा छ। सरकार अन्ध्यारो सुरुङमा देशलाई छिराउँदैछ। अहिले अध्यादेशको चर्चा छ, मध्यरातमा आएको अध्यादेश। प्रधानमन्त्रीले भन्नुहुन्छ संसदले कामै गरेन। म सोध्न चाहन्छु, संसदको सबै पद त तपाईँहरूले बाँडफाँड गर्नुभयो, तपाईँहरूले आफ्नो पकेटबाट सभापतिहरू बनाउनु भयो, सभामुख बनाउनु भयो, सांसदको भागबन्डा पनि तपाईँले नै लगाउनु भयो, दुई तिहाईको उपस्थिति पनि तपाईँकै छ र काम गरेन भनेर आएर यहाँ मात्र संसदको हुरमत लिनुहुन्छ। यो मिल्छ कि मिल्दैन नैतिकताले म सोध्न चाहन्छु। प्रधानमन्त्री भन्नुहुन्छ म लोकतन्त्रकै बाटोमा छु, जनताको लागि नै काम गरिरहेको छु। हामी जान्न चाहन्छौँ, विपरीत पक्षहरू मिलेर बनेको सरकारले लोकतन्त्र भन्छ, विधि विधानलाई नमान्ने सरकारले लोकतन्त्र भन्छ, अध्यादेशको बाटोबाट हिँड्नेलाई लोकतन्त्र भन्छ, जनतालाई निरीह बनाउनेलाई लोकतन्त्र भन्छ, संसदबाट डराउनेलाई लोकतन्त्र भन्छ। कस्तो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ? संसदलाई टाइममा नबोलाउने, अनि जो गरिरहेको छु त्यो ठिक गरिरहेको छु, किन योभन्दा अगाडिको सरकारले यही गर्यो, अरूले चोरी गर्यो त्यसैले म पनि चोरी गर्छु भन्ने तर्क गरेर आफूलाई राम्रो बताउने, तुलनात्मक अरू सरकारको तुलना गर्नुहुन्छ। प्रधानमन्त्रीले भन्नुहुन्छ एकदम विकासको उत्पाद भएको छ, उहाँकै डाटाले भन्छ जम्मा 11% पुँजीगत बजेट खर्च भयो। 11% पुँजीगत बजेटले उत्पाद भयो देशमा। योभन्दा अगाडि 2-1% खर्च भयो, उहाँले 11% खर्च गर्नुभयो, एकदम विकास धुन्धार छ। भने यो के तथ्याङ्क तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ अर्थतन्त्र एकदम सुधार छ। अहिले कति राजस्व उठ्यो? उहाँकै तथ्याङ्कले भन्छ 28% राजस्व उठाउने, ऋणमा ऋण थुपार्ने, पुरै व्यापार घाटामा पुर्याइदिने, ब्याङ्किङ पुँजी पुरै थन्किएर बसेको छ, जनताको करको पैसा ब्याज तिर्नु परेको छ, राष्ट्र ब्याङ्कले उल्टै ब्याज तिरिरहेका छन्, जनताले ऋण पाएको छैन, अर्थतन्त्र पुरै डगामडोल छ। र पनि उहाँले भन्नुहुन्छ राम्रो छ। उहाँले भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, तर अख्तियारमा उजुरीको चाहन्छ। कुनै पनि भ्रष्टाचारीले अहिलेसम्म भ्रष्टाचार गर्छु भनेको त कसैले भनेको हामी सुनेका छैनौँ। भ्रष्टाचारीहरू समात्दा पनि बिहानमा गएर भ्रष्टाचार गर्छु भन्ने पनि छैन, गर्ने हात हात समात्ने पनि स्वीकार्दैन। यदि प्रधानमन्त्रीजी तपाईँ साँच्चीकै भ्रष्टाचार गर्नुहुन्न भने कम्तीमा दुईवटा काम मेरो अपिल छ यो संसद मार्फत कि तपाईँ क्याबिनेटमाथि छानबिन गर्ने प्रावधानबाट किन डराउनुहुन्छ? क्याबिनेटको निर्णयमाथि किन छानबिन नहुने? तपाईँ प्रधानमन्त्रीहरू धेरै चोखो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न भने क्याबिनेटको निर्णय छानबिनको दायरामा किन आउँदैन? तपाईँसँग जोडिएको कैयौँ काण्डहरू, वाइट बडी काण्ड दुनियाँले उठाइरहेको छ, गिरिबन्धु टी एस्टेट लगातार उठिरहेको छ, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी लगातार उठिरहेको छ, किन छानबिन अगाडि बढ्दैन? दुनियाँले बताइदिनुहोस् न, हामी जान्न चाहन्छौँ, दुनियाँले जान्न चाहन्छ। हाम्रो प्रधानमन्त्री चोखो हुनुहुन्छ भने दुनियाँलाई साबित गरेर देखाउनुहोस्। हामी त त्यसरी हेरिरहेका छैनौँ। भ्रष्टाचार दिनदिनै बढ्दो छ, जनता निराश छ। के लोकतन्त्र भन्छ? तपाईँले भन्नुहुन्छ यो सरकार स्वाभाविक छ, म त लाग्छ लाज भएको भए लाज पनि लजाउँथ्यो। हात्ती र सुगरको एकतालाई के प्राकृतिक एकता भन्छ? के त्यो मेल स्वाभाविक मेल हुन्छ? प्राकृतिक मेलले मात्र विकास गर्छ, अप्राकृतिक मेलले जहिले पनि विनाश गरेको छ। प्रधानमन्त्रीज्यू, तपाईँले जो गर्दै हुनुहुन्छ जनादेश विपरीत गर्दै हुनुहुन्छ। कहिले पनि आफू काङ्ग्रेसले म कहिले कम्युनिस्ट हुन सक्दैन, कहिले पनि कम्युनिस्टले काङ्ग्रेस हुन सक्दैन, एकदम विपरीत छु, कहिले मेल हुन सक्दैन, यसले त राम्रै मेल गरिराख्नु भएको छ। तपाईँले मजाले भनिरहेको छु सरकार ढल्छ ढल्छ, तपाईँ त आफै बोलिराख्नु भएको छ सरकार ढल्छ। अरूले बोल्छ कि बोल्दैन मलाई थाहा छैन, तर प्रधानमन्त्रीजीले लगातार एक हप्तामा एकचोटि बोल्नुहुन्छ सरकार ढल्दैन, सरकार यति महिना जान्छ, यसपछि अर्को भन्छ। तपाईँ लगातार यो रटान गरिराख्नु भएको छ र तपाईँ सरकार बलियो छ भनिराख्नुहुन्छ। सरकार ढल्छ ढल्दैन भन्ने कुरा तपाईँ बलियोलाई किन चिन्ता हुनु पर्यो? सरकार पुरै लान्छ भने किन यो महिना त्यो महिना भाका बस्दै भन्दै जानु पर्यो भन्ने प्रश्न आउँछ। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ। यो सरकार बनेदेखिपछि अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो पुरै बिथोलिएको छ। प्रधानमन्त्रीजी चाइना भ्रमणबाट आउनुभयो, भन्नुभयो म अब इन्डिया भ्रमण गर्छु। दुनियाँले स्वाभाविक मान्यो, तर किन अहिलेसम्म इन्डिया भ्रमण भएन हामी जान्ने इच्छा पनि राख्न चाहन्छौँ। यसरी देशको हुरुमत लिने, एउटा देशको इमेजलाई प्रधानमन्त्रीले जसरी तपाईँ गरिराख्नु भएको छ, देशको इमेजलाई माथि राख्नुहोस्। तपाईँको सामान्य मिस्टेकले हाम्रो देशको इमेजमाथि असर परिरहेको छ।
हामी लगातार हेरिरहेछौँ हाम्रो देशको जो इमेज थियो खस्किँदै गइरहेका छन्। नेपाली जनता निराश छन्। नेपाली जनताले नेपालमा भविष्य देख्न छोड्यो प्रधानमन्त्रीज्यू। नेपालमा यहाँ शिक्षित होस् या अशिक्षित होस्, योग्य होस् या अयोग्य होस्, ओहदावाला होस् या रोडका मान्छे हुन्, कसैले नेपालमा भविष्य देखेन त प्रधानमन्त्रीज्यू। यही संसदमा भएका मान्छेहरूको अधिकांशको छोराछोरी विदेशमा छन्। आफ्नो छोराछोरीले तपाईँहरूले आश्वस्त गर्न नसक्ने मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू उच्च ओहदामा बस्दा बस्दै जागिर जाने भन्दा अगाडि नै पिआरपी ग्रिन कार्डको अप्लाई गरिसक्ने, अनि नेपाल कसरी बन्छ त प्रधानमन्त्रीज्यू? तपाईँले निराश बनाएको होइन। यसरी लगातार यहाँ भइराख्दा यो संसद आफ्नो गरिमालाई उठाउनु पर्दैन। सभामुखले कतिपटक भन्नुभयो छिटो संसद अधिवेशन बोलाउनुहोस्। योभन्दा अगाडिको सरकारले माघमा बोलाएको थियो र त्यसैले म फागुनमा बोलाउँछु, यो कम्पिटिसन गर्ने हो त? अर्को सरकारले गल्ती गरेको थियो त्योभन्दा अगाडि म राम्रो गर्छु भन्नुतिर जानुको सट्टा आफ्नो गल्ती ढाकछोप गर्ने अरूतिर औला उठाउन कतिको उचित हुन्छ भन्न जान्न चाहन्छु। सभामुखजीले पहल गर्नु पर्थ्यो। कतिपटक पहल गर्नुभयो अधिवेशन बोलाउन। अध्यादेश नल्याउनुहोस्, संसदबाट ल्याउनुहोस्। संसदमा छलफल भएको विधेयक पनि तपाईँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश जब संसदभित्र छलफल छ भने किन त्यसरी अध्यादेशबाट ल्याउनु भयो? संसदमाथि किन विश्वास गरिराख्नु भएको छैन? संविधानलाई मान्छु भन्नुहुन्छ, शान्ति प्रक्रिया पनि मान्छु भन्नुहुन्छ, तर कहीँ पनि गम्भीरता देखिन्न। संविधानलाई कार्यान्वयन गर्नतिर तपाईँ कतै इमान्दार देख्नुहुन्न। नयाँ संविधान बनिसकेपछि दुनियाँले सङ्घीय लोकतान्त्रिक शासन खोजेका थिए, तर तपाईँ प्रहरी ऐन रोकेर बस्नुभयो, तपाईँ निजामती ऐन रोकेर बस्नुभयो, प्रशासनिक अथोरिटी तलसम्म जानै दिनु भएन, संविधान त लागू गर्नै गर्नु दिनु भएन। दुनियाँले सेवा खोजेका थिए, नयाँ संविधान अनुसारको शिक्षा र स्वास्थ्यको सेवा खोजेका थिए, सेवामूलक संस्थाको लागि कानुनै बनाउनु भएन। शिक्षा ऐन त्यत्तिकै रोकिया छ, स्वास्थ्य ऐन ल्याउनै ल्याउनु भएन। मौलिक हक के के न के के ल्याउँछु भन्नुभयो, तर मौलिक हकसँग कानुनको कुनै चर्चा पनि छैन। तपाईँले बनाएको यो मौलिक हकहरू कुन राज्यले कुन सरकारले कति दायित्व बेहोर्छ त्यो विषय बहसको विषय बन्नु पर्दैन, त्यो विषय यहाँ आउनु हुँदैन।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यदि तपाईँ साँच्चीकै संविधानप्रति इमान्दार छ, संविधान तपाईँहरूको अन्तर्मनले नै बनेको छ, पुरै तपाईँहरूको मेहनत राम्रो छ भने त कार्यान्वयन गर्नु पर्थ्यो नि। कार्यान्वयन त कतै देखिएन त। न शासनको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न सेवाको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न मौलिक अथोरिटीलाई उपयोग गर्ने कुनै काम गर्नुभयो। अहिलेसम्म 2 वर्ष भइसक्यो, जम्मा यो संसदले 11वटा विधेयक बनाएको, त्यो पनि संशोधन विधेयक, एउटा पनि नयाँ विधेयक बनाउन नसक्ने संसदलाई पङ्गु बनाइदिने, संसदलाई पङ्गु बनाउने, संसदहरू जो जनप्रतिनिधि छ त्यसलाई निरीह एउटा कारिन्दा बनाइदिने, अनि लोकतन्त्र भनिन पनि नछोड्ने, यसलाई लोकतन्त्र भन्छ। लोकतन्त्र भनेको जनताको सुप्रमेसी हो प्रधानमन्त्रीज्यू, जनप्रतिनिधिको सुप्रमेसी हो। आज जनप्रतिनिधि तपाईँले कारिन्दा बनाउनु भएको छ, दबाएर राखिराख्नु भएको छ, यसमन बनाउनु भएको छ। यसरी लोकतन्त्रलाई हामी भन्न मिल्दैन। तपाईँ आज जनता बेहाल अवस्थामा छ, देश उजाड अवस्थामा छ, जनता असुरक्षित ठानिरहेका छन्, बिचौलिया मोटाएका छन्। तपाईँको अध्यादेशले के भन्छ? भूमि अध्यादेशले को खुसी छ? जनता खुसी छ कि भूमाफियाहरू खुसी छन्? तपाईँले ल्याएको अर्थ विधेयकहरूले को खुसी छ? भइरहेको उद्योग चलाउनुको सट्टा तपाईँ निजीकरणमा जानुभयो। अहिलेको दुनियाँमा नेपालमा मुनाफाको एउटा निश्चित सीमा थियो, तपाईँले विधेयक ल्याएर मुनाफाको फ्री गरिदिनु भयो। जति पनि मुनाफा लिने, जति पनि भाउमा बेच्न सक्ने, खुला मार्केटमा खुला मूल्य, फ्री मार्केटमा फ्री मूल्य जायज हुन्थ्यो प्रधानमन्त्रीजी। तपाईँले सिन्डिकेट बजारमा, एउटा बन्द बजारमा खुला भाउ बनाएर दुनियाँलाई लुट्ने काम गर्नुभयो, बिचौलियाले मोटाउने काम गर्नुहुन्छ र भन्नुहुन्छ जनताको सेवा गरिराखेको छु। कसरी जनताको? हामी विशेष आग्रह गर्न चाहन्छु, यो संसदले आफ्नो सुप्रमेसी देखाउन सक्नुपर्छ। संसदलाई आफू अपमान गर्ने कुनै पनि कामलाई संसदले अस्वीकार गर्न सक्नुपर्छ। दलभन्दा माथि उठेर तपाईँ हामी अगाडि बढेनौँ भने नेताजीहरू मातेर हिँडिराख्नु भएको छ, त्यो ठिक ट्र्याकमा आउँदैन, अन्ध्यारोबाट उज्यालोतिर देश जान सक्दैन। यसमा विचार होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।